यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव पूर्व परराष्ट्र मन्त्री प्रदिप ज्ञवाली हुनुहुन्छ। प्रदिप ज्ञवालीजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
अब तपाईँहरू चुनावमा कसरी जाँदै हुनुहुन्छ, कस्तो गठबन्धन बनाउँदै हुन्छ बताउनुहोस् जनतालाई। एक्लै जाने कि एमाले पाँच दलीय गठबन्धन इतरको शक्तिलाई साथमा लिएर जाने?
नेकपा एमाले मूलत एक्लै जान्छ। पाँच दलीय गठबन्धनभित्रका कुनै पनि दलहरूसँग हाम्रो अहिले सहकार्यको सम्भावना म देख्दिनँ। अब गठबन्धनभन्दा बाहिर रहेका कतिपय दलहरू यदि अहिले हामीले अगाडि सारेका मुख्य प्राथमिकताहरू राष्ट्रियताको सुदृढीकरण र राष्ट्रिय हितको रक्षा, मुलुकको आर्थिक रूपान्तरण र समृद्धि, लोकतन्त्रको रक्षा र सुशासन, यी मुख्य चारवटा कुरामा चाहिँ सहमत हुन्छन् भनेदेखि गठबन्धन बाहिरका दलहरूसँग कतिपय ठाउँमा आंशिक तालमेल हुन पनि सक्छ। तर मूलतः नेकपा एमाले एक्लै चुनावमा जान्छ र एक्लै गठबन्धनको सामना गर्छ।
होइन, एमाले पनि त दबावमा त छ नि प्रदीपजी, चौतर्फी रूपमा घेराबन्दी पनि छ, तपाईँहरूलाई समस्या छ नि।
होइन, हामीले त्यस्तो दबाब अनुभूत गरेका छैनौँ। अब अनि ऋषि धमलाजीहरूलाई अरूलाई दबाब महसुस हुनु एउटा कुरा हो कि नेकपा एमालेलाई त्यो दबाब महसुस भएको छैन। किनभने गठबन्धन भनेको कुनै, मैले तपाईँलाई योभन्दा अगाडिका कार्यक्रममा पनि भन्ने गरेको छु, शक्तिको सामर्थ्यको प्रतीक होइन कि कमजोरीको प्रतीक हो त्यो। नेपाली काङ्ग्रेस जस्तो पार्टी जो कुनै बेला अब 2/3 बहुमत ल्याएको थियो 15 सालमा, 48 र 56मा चाहिँ एक्लै लडेर एकल बहुमत ल्याएको थियो, त्यो पार्टी आज 165 निर्वाचन क्षेत्रमध्ये कुनै एउटा निर्वाचन क्षेत्रमा पनि म एक्लै लड्छु र चाहिँ चुनाव जित्छु भन्ने आँट गर्दैन र उसले चाहिँ उसलाई अगाडि बढ्नका लागि चार चारवटा लट्ठी चाहिन्छ टेकेर उभिनका लागि भने यो सबलताको प्रतीक हो र भनेको। त्यस कारणले हामीलाई कुनै दबाब महसुस छैन। यद्यपि त्यसको तात्पर्य प्रतिस्पर्धा एकदमै हुँदैन भन्ने होइन, प्रतिस्पर्धा हुन्छ। स्थानीय चुनावमा पनि हामीले धेरै प्रतिस्पर्धाको सामना गऱ्यौँ, तर मूल कुरा चाहिँ जनताको माया र विश्वास ठुलो कुरा हो। त्यसो भएको हुनाले नेकपा एमाले मूलतः आफ्नो खुट्टामा उभिएर चुनाव लड्छ।
होइन प्रदीप, जस्तो प्रदेश र प्रदेश सभाको निर्वाचनको मिति घोषणा भइसकेपछि होइन, पाँच दलले गठबन्धन गरेर जाने निर्णय गरिसकेपछि अब संसदको सबभन्दा ठुलो दल भनेको एमाले हो नि त।
हजुर,
एमाले भित्र पनि त एउटा समूह त छ नि, चुनावमा एक्लै जान सकिँदैन, तालमेल गर्नुपर्छ, मिल्नुपर्छ।
होइन समूह त्यस होइन, समूह छैन, व्यक्तिका। सुन्नु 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 न ऋषिजी, नेकपा एमालेभित्र पहिलो कुरा कुनै समूह छैन, नेकपा एमाले एक ढिक्का छ। अब व्यक्तिलाई कहिलेकाहीँ लाग्न सक्छ, कतिपय साथीहरूले कुरा उठाउनु भएको छ वाम तालमेल गरौँ भनेर, वाम तालमेल नगरौँ भनेर कसले भनेको छ र? केपी ओलीले भन्नुभएको छ र? छैन। अरू कसैले भन्नुभएको छ र? छैन। तर मूल कुरा हामी कुन वामको कुरा गरिरहेका छौँ? वाम सरकार ढालेर काङ्ग्रेसलाई कानमा बोकेर हिँड्ने र काङ्ग्रेसले जित्दा हिप हिप हुर्रे गरेर चाहिँ खुसियाली मनाउने वामहरूको कुरा गर्दैछौँ या साँच्चै नै नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाएर सामाजिक आर्थिक रूपान्तरणको मुख्य संवाहक बनाउने ती वामहरूको कुरा गरिरहेका छौँ? त्यसबाट समूहको कुरा होइन। कतिपय व्यक्तिहरूले त्यस्तो कुरा गर्नुभएको छ। सिद्धान्ततः वामपन्थीहरू एक भएर जानुपर्छ भन्ने कुरामा कहीँ कतै असहमति भएन। तर यदि तपाईँले प्रचण्डको कुरा गर्नुभएको, माधव नेपालको कुरा गर्नुभएको भने त उहाँहरूको त घोषित मिसन नै छ त काङ्ग्रेसलाई पहिलो बनाउने अनि त्यसको चाहिँ निगाहमा केही सिटहरू लिएर आफू चाहिँ सधैँभरि सत्तामा स्थापित भइरहने, यही होइन र?
होइन, माधव नेपालले भनिसक्नुभयो हामी एमाले र काङ्ग्रेस विरुद्ध अर्को मोर्चाबन्दी गर्छौँ, अर्को गठबन्धन बनाउँछौँ, साझा गठबन्धन बनाउँछौँ, समाजवादी गठबन्धन बनाउँछौँ भनेर हिजो भनिसक्नुभयो।
त्यो त गफै हो सन्धि भने जस्तो भयो। उहाँहरूले समाजवादी केन्द्र बनाउँछौँ भन्नुभयो, वामदेवजी र बाबुराम भट्टराईलाई पनि दुई चार दिन ल्याउनु भयो, चियाहरू खानुभयो, होइन, त्यो मिल्ने कुरा थिएन। अब गठबन्धनभित्र गठबन्धन बनाउने जुन कुरा गर्दै हुनुहुन्छ त्यो नेपाली काङ्ग्रेसलाई एउटा दबावको रणनीति मात्रै हो। मैले त्यसलाई कुनै सिरियसली लिएकै छैन। कङ्ग्रेससँग हामीलाई यति सिटले पुगेन, अब तपाईँहरूले दिनुहुन्न भनेदेखि फेरि हामी एमालेसँग मिल्छौँ भन्ने कुराको यदि साँच्चै उहाँहरूले त्यो समाजवादी गठबन्धन गर्न खोज्नुभएको भने काङ्ग्रेससँग अलग भएर त्रिपक्षीय प्रतिस्पर्धा गरौँ नि त, कङ्ग्रेस आफ्नो मुद्दामा लडोस्। अब यदि उहाँहरूको साँच्चै विचार मिलेको हो, प्रचण्डको, माधव नेपालको, वामदेवजीको, उपेन्द्र यादवजीको, चित्रबहादुर केसीजीको भने उहाँहरू एउटा मोर्चा बनाएर लड्नुहोस्, हामी एक्लै लड्छौँ। मुद्दाको आधारमा लडौँ न, काङ्ग्रेसका एजेन्डा बोकेर हिँड्ने, काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने हिँड्ने। काङ्ग्रेसले त भनेकै छ त, तिनवटा कुरा भयो भने मात्रै गठबन्धनका तिनवटा शर्त, एक 5 वर्ष नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ सरकार चलाउन दिनु पर्यो, काङ्ग्रेसलाई एकल बहुमत चाहियो र नीतिहरू र कार्यक्रमका मुख्य मुख्य विषयहरू, परराष्ट्र नीति लगायतका विषयहरूमा पनि एउटा साझा घोषणा बनाएर जानु पर्यो। झन्डै झन्डै साझा घोषणापत्रमा चुनाव लडौँ काङ्ग्रेसले भनेको छ र उसले आफ्नो लक्ष्य लुकाएको छैन, आफूले बहुमतको सरकार बनाउने भनेर। उहाँहरू त्यही कुरामा हिँड्दै हुनुहुन्छ भनेदेखि त उहाँहरूको एजेन्डा कहाँ अलग भयो र? त्यस कारणले के भनेको कङ्ग्रेसलाई दबावको निम्ति एउटा दबावको रणनीति मात्रै हो उहाँहरूको।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अहिले गठबन्धनको कुरा गर्दा, समीकरणको कुरा गर्दा, चुनावमा तालमेलको कुरा गर्दाखेरि अब एमाले सानातिना दलहरूलाई पनि समेट्दैन त? वामपन्थी दलहरू जस्तो राप्रपा नेपाल, राप्रपा, लोसोपा, बाबुराम भट्टराईको पार्टी नेपाल समाजवादी पार्टीलाई समेट्दैन?
होइन, मैले अघि नै भने होइन, यदि उहाँहरूको उद्देश्य जस्तो उहाँहरू अहिले हामीले मुख्यतया चारवटा प्राथमिकतामा राख्यौँ। एउटा हाम्रो राष्ट्रिय हितमाथि गम्भीर आघातहरू पुग्न थाले, हाम्रो परराष्ट्र र बाह्य सम्बन्धहरूमा चाहिँ गम्भीर विचलनहरू देखा परे, राष्ट्रिय हितको रक्षा एउटा एजेन्डा, दोस्रो सुशासन र समृद्धि दोस्रो एजेन्डा, लोकतन्त्रको सुदृढीकरण संविधानको रक्षा तेस्रो एजेन्डा, र चाहिँ चौथो भनेको चाहिँ सुशासन। यी चारवटा एजेन्डामा यदि उहाँहरू सहमत हुनुहुन्छ भनेदेखि हामीले ढोका बन्द गरेका छैनौँ, साना दलहरूसँग हामी सहकार्य गर्न सक्छौँ। तर एउटा कुरा नि विशेषजी, चुनाव भनेको जे गरेर पनि मैले बढी जोड दिएँ अन्डरलाइन गरेर कि जे गरेर पनि जोसँग मिलेर भए पनि चाहिँ जानुपर्छ भनेर सिद्धान्तलाई चाहिँ तखतामा राखेर हिँड्ने मुडमा नेकपा एमाले छैन। त्यसो भएको हुनाले मूल्य आधारित राजनीति गर्ने हो। त्यो मूल्यमा यदि साथीहरू सहमत हुनुहुन्छ भनेदेखि गठबन्धन बाहिरका दलहरूसँग हाम्रो चाहिँ सहकार्यका लागि ढोका खुल्लै छ। गठबन्धन छोडेर साथीहरू आउँछन् भने हामीले त्यहाँ पनि कुनै आग्रह राख्दैनौँ। तर काङ्ग्रेसलाई दबाब दिनका निम्ति चाहिँ अनि वाम गठबन्धनको कुरा त्यो चाहिँ कार्ड उहाँहरूले नफाले हुन्थ्यो, किनभने त्यो बेकारमा किन दुई विधामा राख्ने होइन। हामी काङ्ग्रेसमै जाने भयौँ, हामी बिस्तारै बिस्तारै काङ्ग्रेसमै विलयन हुने हो भनेर घोषणा गरेर जाँदाखेरि नेपाली जनतालाई पनि धोका हुँदैन, उहाँहरूलाई पनि धोका हुँदैन, कार्यकर्ताहरूलाई पनि धोका हुँदैन भन्ने मलाई लाग्छ।
अब प्रचण्ड जापानमा हुनुहुन्छ, जापानपछि चिन जाँदै हुनुहुन्छ, चिनबाट फर्केपछि वाम तालमेलको लागि कति सम्भावना छ? वाम गठबन्धन बन्न सक्छ?
कुनै सम्भावना छैन। गठबन्धन हुने भनेको चाहिँ यही नेपालको राष्ट्रिय परिस्थितिले निर्माण हुने हो। उहाँ जापान गएर हुने पनि होइन, उहाँ चिन गएर हुने पनि होइन, उहाँ भारत गएर हुने पनि होइन। ती छुट्टा छुट्टै एजेन्डाहरू हुन्। चिन जाने एजेन्डा त मलाई, चिन जाने कार्यसूची त मलाई जानकारी छैन। यहाँ अब जापानमा उहाँ हुनुहुन्छ, हिजो उहाँले एउटा बोल्नुभएको विषय काफी विवादमा पनि आयो। त्यस्तो विषयहरू नबोल्दै हुन्थ्यो नेताहरूले, किनभने सबैको साख खस्किने कुरा हो। त्यो सानो कमेन्ट मैले राख्न चाहेँ। त्यसो भएर कुनै बाह्य शक्ति अथवा कुनै विदेशी मित्रहरूसँगको भेटघाटले नेपालको राष्ट्रिय राजनीतिलाई प्रभावित गर्दैन, प्रभावित गर्नु पनि हुँदैन। त्यस कारणले गर्दाखेरि म चाहिँ उहाँको बाह्य भ्रमणले चाहिँ कुनै नेपालको आन्तरिक राजनीतिमा तात्विक रूपले फरक पार्छ भन्ने म ठान्दिनँ। उहाँले भोलि चीन भ्रमण गर्नु नै भयो भने पनि त्यो कारणले चाहिँ यहाँ गठबन्धन हुने अथवा नहुने भन्ने होइन।
अब एमाले निर्वाचन जाँदा के एजेन्डा लिएर जान्छ? तपाईँहरूको एजेन्डा के हो? हिन्दूको बारेमा, हिन्दुत्वको बारेमा, हिन्दू धर्मको बारेमा अनि संहिताको बारेमा एमाले अब संहिता विरोधी अभियानमा जान्छ कि जाँदैन?
होइन, तपाईँ एकदमै क्लियर हुनुहोस्। हामी अब नेपालमा संघीयता कुन पृष्ठभूमिमा आयो, कस्तो बन्यो, यो बेग्लै छलफलको विषय होला, प्राज्ञिक ढङ्गले यसमा छलफल गर्न सकिन्छ। तर देशलाई हरेक 5-5 वर्ष 10-10 वर्षमा चाहिँ प्रयोगको थलो बनाउँदै अनि हिजो एकात्मकताले भएन, संघीयतामा गएपछि सबै रोगको रामबाण औषधि भन्ने ढङ्गले संघीयतामा जाने, एक कार्यकाल 5 वर्ष पुरा हुन पाएको छैन, त्यस पछाडि फेरि संघीयताको बारेमा चाहिँ तल र माथि गर्ने कुरा, यी ढङ्गले देशमा अस्थिरता बाहेक केही पनि आउँदैन। समस्या सङ्घीय प्रणालीमा होइन, समस्या हाम्रो व्यवहारमा हो। हिजो शङ्कर पोखरेलले लुम्बिनीमा 6 जना मन्त्री राखेर चाहिँ प्रदेश चलाउँदा त संघीयता प्रदेश खारेज गर्नु पऱ्यो कसैले भनेको थिएन। डोरमणि पौडेलले 7 जना लिएर चलाइरहनु भएको थियो, कसैले भनेको थिएन। आज बदनामी भएको के हो भन्नुहुन्छ भने तपाईँले 17-18 जना मन्त्रीहरू बनाउनु भएको छ, मन्त्रालय फोड्नु भएको छ, झ्याल झ्यालमा मन्त्रालय राख्नु भएको छ, अनि गल्ली गल्लीमा मन्त्रीहरूसँग चाहिँ ठोक्किन्छ, मन्त्रीहरूसँग नठोकियोस् भनेर चाहिँ साइलाएर हिँड्नुपर्ने अवस्था हुन्छ। यसले हो नि त बदनाम भएको, सिस्टमको समस्या होइन। तपाईँले सिस्टम जतिसुकै राम्रो ल्याए पनि यदि सिस्टम चलाउने मान्छेहरू गलत भए, सिस्टम चलाउने संस्थाहरू गलत भयो भनेदेखि कुनै पनि सिस्टमले काम गर्दैन। त्यस भएर हाम्रो चाहिँ कस्तो भयो नेपालीहरूको आनी बानी व्यवहार भनेदेखि अनि आफ्ना आचरणहरूमा आफ्ना व्यवहारहरूमा सुधार नखोज्ने, समस्या चाहिँ प्रणालीमा खोज्ने। त्यस कारणले गर्दाखेरि हामी अहिले मुलुकको संविधानको मुख्य मुख्य संरचनाहरूमा कुनै बदलावको पक्षमा छैनौँ। जहाँसम्म धर्मको कुरा हो, धर्म नितान्त निजी आस्थाको कुरा हो, धर्मको नाममा कसैले पनि राजनीति गर्नुहुन्न। तर पछिल्लो समय खास गरी धर्मनिरपेक्षताको व्याख्या चाहिँ भनेको हिन्दूका आस्थाहरूमाथिको प्रहार हो, अनि पैसा दिएर भए पनि, लोभ प्रलोभनमा भए पनि धर्म परिवर्तन गर्नु हो, कन्भर्जन गर्नु हो, धर्मान्तरण गर्नु हो भन्ने ढङ्गले जसरी अलिकति आइरहेको छ, अनि यो कुरा चाहिँ गलत हो। त्यस कारणले हाम्रा बुद्ध धर्मसँग सम्बन्धित चाहिँ धरोहरहरू
होइन, केपी शर्मा ओली युटर्न हुने सम्भावना छैन, हिन्दूको एजेन्डा बोकेर जाने, हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने एजेन्डा बोकेर जाने निर्वाचनमा।
छैन छैन, कहाँ नेकपा एमाले मार्क्सवादको एजेन्डा बोकेर जान्छ नि, कहाँ हिन्दूको एजेन्डा बोकेर जान्छ। तर हिन्दू धर्मका धर्मावलम्बीहरूको आस्थामाथि चोट पुर्याउन पाइँदैन, बुद्ध धर्मका आस्थामाथि चोट पुर्याउन पाइँदैन र नेपालको गरिबीको फाइदा उठाएर चाहिँ धर्म परिवर्तन गर्न पाइँदैन। हाम्रो मुख्य कुरा त्यही हो र नेपालमा धार्मिक सद्भाव, सहिष्णुता आवश्यक पर्छ। नेपाल यस्तो देश हो जहाँ कहिल्यै चाहिँ धार्मिक एउटा द्वन्द्व तनाव भएको छैन, सबै धर्महरू मिलेर बसेका छन्। 81% हिन्दूहरू हुँदाखेरि पनि मुलुकलाई धर्मनिरपेक्ष बनाउँदा कसैले एक शब्द उच्चारण गरेन, होइन। 81% हिन्दू, 10% बुद्धिस्टहरू, अरू बाँकी धर्महरू मिलेर बसेका छन्। यसलाई राजनीतिको विषय बनाउने भनेको एकदमै चाहिँ गलत कुरा हो। तर मैले अघि नै भने, अहिलेको समस्या भनेको के हो भनेदेखि धर्मनिरपेक्षताको नाउँमा चाहिँ निश्चित व्यक्तिका धार्मिक आस्थाहरूमाथि प्रहार गर्ने, यो चाहिँ गलत कुरा हो, त्यो गर्नु हुँदैन भन्ने म ठान्छु।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अब महाभियोगको प्रस्ताव आजबाट संसदमा छलफल हुन्छ कि हुँदैन? संसद सचिवालय कार्यसूचीमा त राख्यो, त्यसमा तपाईँहरूको विमति छ कि सहमति छ मलाई बताउनुहोस् त।
अब होइन, त्यो विषय त हामीले त धेरै अगाडिदेखि नै पहिलो कुरा महाभियोगको हतियारलाई चाहिँ यसरी कुनै व्यक्ति विशेषको विरुद्ध प्रयोग गर्ने, दुरुपयोग गर्ने भनौँ न, प्रयोग भन्दा पनि संसदलाई संवैधानिक अङ्गका पदाधिकारीहरूमाथि महाभियोग लगाउने अधिकार छ, यो सही कुरा हो। तर पहिलो कुरा त त्यो तथ्यमाथि आधारित हुनु पर्यो। दोस्रो, 25% सांसदहरू भएर महाभियोग दर्ता गर्ने बित्तिकै निलम्बन गर्न पाइन्छ भन्ने नाउँमा निलम्बन गर्ने, 3 महिना 4 महिनासम्म त्यो विषय छलफलमै नलैजाने र न त्यो व्यक्तिमाथि लगाइएका आरोपहरूको बारेमा गहिरो छानबिन नै गर्ने, छानबिन समितिलाई नै एक्टिभ बनाउने, न चाहिँ निजलाई चाहिँ पदमा फर्किन नै दिने। यो ढङ्गले महाभियोगको हतियारलाई चाहिँ संवैधानिक हतियारलाई प्रतिशोधको जुन खालको राजनीति बनाउन खोजियो त्यो एकदमै गलत थियो र सत्ताले एकदम गलत गरे हो। त्यस मामलामा सभामुखले पनि गलत गर्नुभयो। 3 महिनासम्म चाहिँ यो एजेन्डा अगाडि नबढाइकन त्यतिकै झुन्ड्याएर राख्न मिल्छ। त्यस कारणले आजदेखि छलफल हुने कुरा राम्रो छ। तर सभामुखले त्यो समितिलाई, महाभियोग समितिलाई चाहिँ कार्यदेश दिँदाखेरि अथवा त्यो जिम्मेवारी दिँदा उहाँले भन्नुपर्छ कति दिनमा उहाँहरूले अध्ययन सक्याउनुहुन्छ, त्यसपछि पार्लियामेन्ट कहिले बस्छ, उहाँहरूको रिपोर्ट त पार्लियामेन्टमा आएर महाभियोग लगाउने हो भने मतदान हुनु पर्यो, महाभियोगको आधारहरू छैनन् भनेदेखि सफाइ दिनु पर्यो, अनि समितिलाई दिने तर समितिको बैठकै बस्न नपाउने, त्यसपछि पार्लियामेन्टै बस्न नपाउने भयो भने के हुन्छ? यो कुराको स्पष्ट चाहिँ उसहित एउटा खाकासहित चाहिँ आज प्रतिनिधि सभाले त्यो समितिलाई चाहिँ जिम्मेवारी दिनुपर्छ भन्ने म ठान्छु।
होइन, संसदको कार्यसूचीमा त चढ्यो महाभियोगको प्रस्ताव, तर टुङ्ग्याउने हो कि अल्मल्याउने हो प्रश्न त छ नि।
होइन होइन, यहाँ तपाईँले टुङ्ग्याउने भनेको संसदमै छलफल भएर टुङ्गिने होइन, यसको कार्यविधि तपाईँलाई थाहै होला। संसद अनि महाअभियोग सम्बन्धी एउटा समिति अलि अगाडि बन्यो, नेकपा एमाले पनि आफ्नो प्रतिनिधि पठायो।
कार्यविधि के के छ, कसरी अगाडि बढ्न सक्छ महाभियोगको प्रस्ताव?
जति बेला हामी सदनमा विरोधमै थियौँ त्यति बेला पनि यो गम्भीर विषय हो भनेर हामीले हाम्रा प्रतिनिधिहरू पठायौँ। त्यो प्रतिनिधि सहितको समिति बनेको छ। त्यो समितिलाई संसदले, प्रतिनिधि सभाले चाहिँ टास्क दिनुपर्छ, यो महाभियोग यसरी आएको छ, यसको बारेमा गहिरो अनुसन्धान गर भनेर। अनुसन्धान त गर्ला, उसले 3 महिनासम्म काम गर्ने मौका पाउँछ, 3 महिना पुरै पुरै गर्नुपर्छ भन्ने होइन, तर 3 महिना उसलाई सामान्यतया अधिकार हुन्छ र 3 महिनापछि उसले आफ्नो अध्ययन अनुसन्धानको रिपोर्ट चाहिँ संसदमा ल्याउनुपर्छ र संसदले मतदान गर्नुपर्छ त्यसमा। अब हामीसँग त्यो समय रह्यो कि रहेन? मङ्सिरमा त चुनाव हुँदैछ, मङ्सिरमा चुनाव हुने भने यस पछाडि पार्लियामेन्टको बैठक फेरि बस्छ कि बस्दैन?
समय अवधि त पुग्दैन, किनभने तपाईँहरूसँग छ नि समय कम छ नि त प्रदीपजी।
हो, यो समय कसले कम गरायो? महाअभियोग लागेको थियो मेरो ख्यालमा चाहिँ आजभन्दा 3 महिना अगाडि। 3 महिना अगाडिसम्म त्यो एजेन्डा छलफलमा नल्याउने कसले? प्रतिपक्षले नल्याएर। त्यसबारे यो प्रश्न मलाई होइन, यो प्रश्न सामान्यतया एक नम्बरमा हस्ताक्षर गर्नुभएको छ जस्तो लाग्छ देव गुरुङजीले कि कसले गर्नुभएको छ उहाँहरूलाई, र त्यत्रो समयसम्म होल्ड गरेर राख्ने चाहिँ वास्तवमा त्यो सभामुखजीलाई सोध्नुपर्ने प्रश्न हो, किन 3 महिनासम्म त्यो समिति बनेर पनि समितिलाई चाहिँ जिम्मेवारी दिएर उहाँहरूलाई अध्ययन नभए त यो 3 महिना त उहाँहरूले अध्ययन गरिसक्नुहुन्थ्यो र अहिले चलिरहेकै संसद बैठकमा उहाँहरूले रिपोर्ट ल्याउनुहुन्थ्यो। अनि हामीले महाभियोग लगाउनु पर्ने आधारहरू भएको भए महाभियोग लगाउँथ्यौँ, आधार रहेनछ भनेदेखि चाहिँ सफाइ पार्लियामेन्टले दिन्थ्यो होला, एउटा उसमा निचोडमा जान्थ्यो नि त। तर झुङ्गाएर राख्नुभयो किन भन्दाखेरि चोलेन्द्रप्रतिको उहाँहरूको व्यक्तिगत कुरा के थियो, उहाँप्रतिको हिजो त उहाँहरूले नै पदक दिनुभयो, जय जयकार गर्नुभयो।
तपाईँहरू साथ दिनुहुन्छ त महाभियोगको प्रस्ताव छलफल गरेर टुङ्गोमा पुर्याउनको लागि मतदान भयो भने तपाईँले के गर्नुहुन्छ त्यतिखेर?
होइन, पहिला त त्यो समितिलाई अध्ययन गर्न दिनु न। होइन, त्यो त मतदान त धेरै परको कुरा भयो कि ऋषिजी, तपाईँ कहाँ पर पुग्नुभयो?
महाभियोगको प्रस्तावको पक्षमा कि विपक्षमा एमाले?
पहिला त्यो समितिलाई टास्क दिनुहोस्, त्यो कार्यदल जुन समिति बनेको छ महाभियोग समिति, त्यसलाई संसदले ल तिमीले यो महाभियोगमा सम्बन्धी विषय छानबिन गर भनेर चाहिँ जिम्मा दिनुहोस्। जिम्मा दिइसकेपछि बल्ल अनि चाहिँ उसले अध्ययन गर्छ। अध्ययन गर्दा महाभियोग लगाउनु पर्ने पर्याप्त कारणहरू रहेछन् भनेदेखि उसले महाभियोग लगाउनु पर्ने कारण देखियो भन्छ, आउँछ, फेरि सदनमा हामी मतदान गर्छौँ। आज मतदान हुने होइन, आज छलफल हुने होइन, आज भनेको त समितिलाई दिने जिम्मेवारी दिने कुरा मात्रै हो, त्यसमा हामी जान्छौँ।
Thank you so much Pradip Gyawali, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much, thank you so.
धन्यवाद यहाँलाई पनि, धन्यवाद यहाँलाई पनि, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।